सरिता गिरी भेटी पनि पाँचचोटि मुखमा, पाँचचोटि मुखमा, पाँचचोटि मुखमा ठुक्ने सुरु।
छन्।
नेपालीमाथि लात हानेको, नेपाली जनताको भावनामाथि खेलेको, बेवारिसीहरूको लागि हेमराज दाईको तर्फबाट पनि र हाम्रो व्यक्तिगत तर्फबाट पनि उसलाई मुखमा ठुकेर आउने मन छ। यदि सरिता गिरी अहिले हुन्थ्यो भने, भेटिन्थ्यो भने।
राखेको कुरा छ।
कालो झन्डा गाडेको चाहिँ हो, लात हाने फेरि उसले भन्दा पनि होइन, विरोध गर्न गएको हो, त्यसको ढोका लात हान्नु हो नि। मैले सरिता गिरी भेटेँ भने त म सरिता गिरीलाई नै के अरे लात हान्छु, सपनाले हानिदिन्छु, म पुरुषले हान्नु मिल्दैन। त्यो औकात भयो कि केटी हो क्या। त्यो पैसा भयो होला के भयो होला, तर देश र जनताको ठाउँमा बसेर जनता भएर सोच्नु पर्दाखेरि देशै हाम्रो के होइन भन्छ, हाम्रो सीमै हाम्रो होइन भन्छ, होइन? संसद भवनभित्र गएर हिन्दीमा भाषण गरिदिन्छ। फाइल यहाँबाट मेन कुरो फाइल जानु पऱ्यो। त्यो मिसिल गइसकेपछि त्यो चाहिँ पेशी भयो, पेशी भइसकेपछि हेमराज साधारण तारिक अथवा साधारण धरौटीमा चाहिँ उसको चाहिँ के अरे रिहाई हुन्छ। त्यो सम्भवतः आज बेलुका आज यिनीहरूले त्यो फाइल लाने तयारी गरिरहेछन्, प्रहरीले पनि धेरै सपोर्ट गरिरहेछ र आज फाइल लाने कुरा गर्दैछन्। आज फाइल गयो भनेदेखि अथवा आज त्यहाँ पेशी भयो भनेदेखि बेलुका ढिला भयो भनेदेखि भोलि चाहिँ नि त्यहाँ पेस हुन्छ। पेस भएपछि भोलि बेलुकासम्म के अरे हेमराज थापा हामीले हामीसँगै होइन फेरि पनि माइतीघर मण्डलामा अब शान्त र शालीन तरिकाले सामाजिक काममा, पशुपतिमा व्यवहारिक लासका लागि अथवा
सामाजिक काममा, पशुपतिमा
सधैँ।
चाहिँ नि यही सामाजिक काम सबै एकै ठाउँ भनेर देश जनता र हामी सबै साधारण एउटा निरीह जनताको साथमा बुलन्द आवाजका साथ हामीले हामीसँगै पाउनेछौँ।
तपाईँहरूभित्र हेमराज थापालाई भेटेर आउनुभयो, के छ अवस्था, के सन्देश दिनुभयो, के भन्नुहुन्छ उहाँलाई?
त्यही त हिजो पनि भेटेको हो, अस्ति पनि भेटियो, आज बिहान पनि भेटियो।
हो
प्रायः जसो म आइरहेको हुन्छु, एउटा प्रखर वक्ता हो। अनि त्यही भएर चाहिँ नि उसको सन्देश त्यही छ, म ठिक छु, बाहिर के छ माहौल, मलाई यहाँ समात्दै, अब हेमराजलाई त समात्दो रहेछन् होइन, पिट्दो रहेछन्, थुन्दो रहेछन् भनेपछि हामीले बोल्नै नहुने हो भनेर चाहिँ नि बाहिर माहौलै शान्त भइसक्यो कि डराइसक्यो कि अलिकति है हाम्रो विरोध जारी छ, हाम्रो यो अभियान देश र जनताको लागि राष्ट्रको लागि बोल्नुपर्ने कुराहरूलाई के भइरहेछ भनेर सोध्छ, चिन्तित छ।
हो
जहिले पनि एउटा देशको लागि बोल्ने मान्छे हो जस्तो लाग्छ मलाई त्यो भएर। अनि अब यस आज फाइल पेस हुन्छ र भोलि चाहिँ नि उसको के अरे रिहाई हुने चाहिँ प्रबल सम्भावना छ भनेर चाहिँ त्यहाँ सर्नेहरूले पनि भन्नुभएको छ होइन, प्रहरी सरहरूसँग कुरा भयो।
हो। जस्तो तपाईँले गरिरहेको सामाजिक काममा उहाँको हात हामीले पशुपतिमा सँगै भएको धेरै कुराहरू देखेका छौँ। अनि हेमराज थापालाई चाहिँ जुन किसिमले अभद्र व्यवहारको मुद्दा लगाएको छ, यसमा चाहिँ तपाईँ के छ? हेमराज थापाले कसैको अहिले चाहिँ सरिता गिरीको गेटमा लात हानियो र समातियो भन्ने जुन किसिमको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हो त्यही यसमा चाहिँ त्यो लात हानेको भन्ने कुरा छ। अब कालो झन्डा गाडेको चाहिँ हो, लात हाने फेरि उसले भन्दा पनि होइन, विरोध गर्न गएको हो।
कालो झन्डा राखेको कुरा छ।
अब त्यसमा अरू त्यहाँ अभियन्ताभन्दा अलिकति अलि चर्चामा आइरहेको अलिकति प्रखर र स्पष्ट बोल्न सक्ने मान्छे अब हेमराज थापा भइसकेपछि त्यहाँ हेमराज अब आएको थियो भनेपछि उसलाई चाहिँ नि के अरे पक्राउ गरिएर चाहिँ यो अभद्र व्यवहारको मुद्दा हालेछ, चित्त दुखिया छ, बोल्न पनि मन लागेको छैन बिचरा, के बोल्ने।
हो
सरिता गिरी जस्तो एउटा देशै बेचिसकेकी भूमिमाथि सरिता गिरीले हामी जनता सोझा जनताको छातीमा लात्ती हान्नु हुने होइन, यो देश र यो चाहिँ भनौँ न हाम्रो मातृभूमिको छातीमा लात्ती हान्नु हुने, देशै हाम्रो होइन भन्नु हुने, हामी नेपालीको त्यत्रो चाहिँ यो 3 करोड जनताको चाहिँ एउटा आत्मा मनमा लात्ती हान्नु हुने, त्यसको ढोका लात्ती हान्नु हुने।
हो।
मैले सरिता गिरी भेटेँ भने त म सरिता गिरीलाई नै के अरे लात्ती हान्छु, सपनाले हानिदिन्छु, म पुरुषले हान्नु मिल्दैन। त्यो औकात भयो कि केटी हो क्या। त्यो मान्छेले भोट दियो होला नि, संसद भयो होला, उसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड पैसा भयो होला, के भयो होला, तर देश र जनताको ठाउँमा बसेर जनता भएर सोच्नु पर्दाखेरि देशै हाम्रो के होइन भन्छ, हाम्रो सीमै हाम्रो होइन भन्छ होइन, संसद भवनभित्र गएर हिन्दीमा भाषण गरिदिन्छ।
होइन, हामीले कस्ता नेता चुन्यौँ, पार्टीले कस्ता मान्छेलाई टिकट दिँदो रहेछ भन्ने प्रश्न पनि त छ नि यहाँ त।
त्यही त यो दिक्क लाग्छ नि सर, त्यही त दिक्क लाग्छ। हामी जनता कहिलेसम्म यसरी चाहिँ एउटा राइट चाहिँ भनौँ न एउटा चाहिँ त्यो डिक्लेरेसन के अरे चाहिँ कहिलेसम्म गर्न नसक्ने क्या। अरू यो हामी व्यापक विरोध गर्छौँ अहिले माइती घरमा दुनियाँ दिवाना जय मुर्दाबाद भन्छौँ हामी, तर जब चुनाव आओस् त फेरि सरिता गिरी अथवा सरिता गिरीले चाहिँ के अरे त्यो चुनेको कोही मान्छे अथवा उसकै आसेपासेलाई हामी भोट दिन्छौँ, उयो उठ्छ मैले त्यो गरेँ उहाँले गर्नुहुन्न भनेर फेरि हामी जनता चाहिँ त्यतैतिर लोभिन्छौँ, फेरि भोट हाल्छौँ, फेरि जिताउँछौँ, फेरि यस्तै खालको माइती घर आन्दोलन गर्छौँ। यो हाम्रो चाहिँ यो कमजोरी चाहिँ नेताहरूले थाहा पाएको छन् क्या। त्यही भएर अब यो हाम्रो कमजोरी नेताहरूलाई हामीले चाहिँ नि जहिले पनि हामीलाई प्रयोगमा के अरे चाहिँ हामी आइरहनु हुँदैन र उनीहरूलाई हामी जनतालाई चाहिँ यसै गरी प्रयोग गरेर दिन चाहिँ हुँदैन। सरिता गिरीबाट सुरु गर्नुपर्छ, अरू धेरै नेताहरूबाट सुरु त गरिया हो भनौँ न, तर यो केसमा चाहिँ नि एउटा सरिता गिरीले एउटा जनता देश सबै राष्ट्रलाई नै उसले छातीमा लात्ती हाने चाहिँ हेमराजले लात्ती हान्नु हुन्थ्यो, तर हेमराजले हाने होइन नि त होइन, लात्ती हान्ने अरू भयो, कोही अराजक अरू कोही व्यक्तिहरू भयो, अब रिस उठ्यो होला होइन, हाने, तर उसले कालो झन्डा गाडे हो, उसलाई चाहिँ भोलितिर छुट्ने भन्ने कुरा छ।
हो हो।
तर जसरी एउटा चाहिँ हेमराज थापालाई यसरी थुनिन्छ नि, अर्को हजारौँ हेमराज थापा कतै गाउँतिर जन्मिरहेका छन्, सडकमा आइसके, यस्ता कतिजनाको मुख थुन्ने, कतिजनालाई थुन्ने, कतिजनालाई राख्ने क्या। अब जनता सजग चाहिँ नि भनौँ न हुनु त साँच्चीकै जरुरी छ, तर यो सजग चाहिँ नि चुनावसम्मको लागि मात्रै सजग हुने होइन क्या। अब सधैँभरिका लागि एउटा आमूल परिवर्तन खोजेका छन् जनताले। त्यो परिवर्तनले चाहिँ नि यी पुराना नेता, त्यही 4-5वटा पार्टी, त्यही 4-5वटा पार्टीका चाहिँ 20-25 जना 20-22 जना नेता, अनि यताबाट चुनाव हो त्यही आउने, उताबाट चुनाव हो त्यही आउने, अनि हामी जनता खेलिरहने, हामी जनता खेलाइदिइरहने, उनीहरू राज गरिरहने, यो सिस्टम चाहिँ चेन्ज हुनुपर्छ होइन। तर त्यो हेमराज थापा जसरी भित्र बसिरहेको छ, चित्त दुखिया छ, एउटा मन साँच्चीकै एउटा भित्र बिचरा दाइ भन्छ, के छ बाहिर कुरा
यसमा सपनाको तपाईँहरूसँगै खाना बाँड्नुहुन्थ्यो पशुपतिमा सडकमा भएकालाई कसरी सम्झिराख्नु भएको छ अहिले र हेमराज थापा पक्राउ पर्नुमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हेमराज थापा पक्राउ, अब हाम्रै नेपाललाई बेच्न खोजेको व्यक्तिहरूलाई घरमा कालो झन्डा गाडी, अब हाम्रो पुर्खाले अर्जेको सुन्दर देश विखण्डित हुनुबाट जोगाएको एउटा खण्डित बनाएको देशलाई अब हेमराज थापा दाईहरू जस्तोले बोल्नुहुन्छ, सरिता गिरी जस्तोले आफ्नै देशमा बसेर देशकै नुन खाएर देशकै लागि विरोध गर्छ, यो देश हाम्रो होइन भनेर सारा 3 करोड नेपालीको छातीमा लाट हान्छ र उहाँ हेमराज दाईले एउटा धोकामा लाट हान्यो भनेर अब उहाँलाई यसरी लिएर थुन्यो। तर पनि अब हेमराज थापा दाईले लाट हानेको त होइन, किनकि उहाँको नेतृत्वमा जति पनि मान्छेहरू त्यो सरिता गिरीको घरमा विरोध गर्न जानुभएको थियो त्यही व्यक्तिहरू मध्येकै कसैले हानेको त्यो भिडियोमा पनि प्रष्ट देख्न सकिन्छ। तर हेमराज दाईले नेतृत्व गरेर जानुभएको थियो नि, हेमराज दाईको अडिनमा गएको भएर मात्रै हेमराज दाईलाई भित्र हालेको। अहिले भर्खर पनि
तपाईँले सरिता गिरीको विरोध गर्नु पर्यो भने के गरेर चाहिँ विरोध गर्नुहुन्छ? विनयजीले केही भन्नुभयो, मैले लात हान्न नमिले पनि उहाँलाई सबै नेपालीले गरिराख्नु भएको छ, देश निकालै गर्ने किसिमका आवाज आइरहेका छन्।
अब मैले मात्रै होइन, पुरै नेपालीले गरिरहेको छ। अब उसलाई त मैले भेटेँ पनि 5 चोटि मुखमा ठुक्ने सुरुमै। अब एउटा नेपालको नेपालीमाथि लाट हानेको, नेपाली जनताको भावनामाथि खेलेको बेवारिसीहरूको लागि हेमराज दाईको तर्फबाट पनि र हाम्रो व्यक्तिगत तर्फबाट पनि उसलाई मुखमा ठुकेर आउने मन छ कि यदि सरिता गिरी अहिले यहाँ हुन्थ्यो भने, भेटिन्थ्यो भने। हेमराज दाई भित्र हिरासतमा हुनुहुन्छ र पनि बाहिर के कस्तो छ, कतै हेमराज थापा थुनियो भनेर बाहिरको हाम्रो जनताहरू सेलाए कि निराश भएको छन् कि भनेर सोधिराख्नुहुन्छ, एकदम चिन्ता गरिराख्नु भएको छ। हेमराज थापाको भित्र भएर पनि देशको लागि यति सक्रिय रूपमा लागि पर्ने भएको त्यो भावना सधैँ रहिरहनेछ। हेमराज दाई थुनिनु भयो कि हेमराज दाई जस्ता हजारै हेमराजहरू अहिले सडकमा उत्रिसकेका छन्।
अहिले भेट्दा के चाहिँ भन्नुभयो तपाईँलाई हेमराजजीलाई?
के ठिक छ सपना, राम्रो गरिरहेको छौ, राम्रो गर्दै जानु, हामी एकदमै हौसला दिनुहुन्छ, भित्र बसेर पनि राम्रो गरिरहेको छ तिमीले भन्नुहुन्छ।
भित्र बसेर पनि हौसला दिन्छ क्या बाहिर हो,
अनि कतै बाहिरको मान्छेहरू अहिले निराश त छैनन्, कस्तो चल्दैछ भनेर सोधिराख्नुहुन्छ। हिजो पनि त्यही सोध्नु भएको थियो, आज पनि त्यही सोध्नुभयो। अब भित्र बसे पनि उहाँ बाहिरको मान्छेहरू हेमराज त थुनिँदो रहेछ, हेमराज त कुटाइ खाँदो रहेछ, हामी त के हो र भनेर उनीहरू सेलाए कि भन्ने उहाँलाई चिन्ता छ। तर त्यस्तो छैन। हेमराजको दिनु हुँदैन।
त्यस्तो हुन दिनु हुँदैन।
हेमराज दाईको लागि लाखौँ जनताहरू सडकमा उत्रिसकेका छन्। अब अझै राख्यो भने त अब के के हुने हो थाहै छैन।
विनयजी, धेरैजनाले हेमराज कहिले छुट्छन् त भन्ने कुराकानी छ। तपाईँले प्रहरीसँग कुराकानी गर्नुभयो, हेमराजसँगै कुराकानी गर्नुभयो, केही वकिलहरूसँग पनि कुराकानी गर्नुभएको छ। अबको प्रोसेस जुन पुनरावेदन अदालतमा यो मुद्दा जाने र त्यहाँ 3 या 5 जनाको न्यायाधीश को इजलासमा बस्ने भन्ने कुरा छ, कति दिन लाग्ला लगभग, के छ अहिले भित्र भएअनुसारको?
होइन, मलाई जहाँसम्म लाग्छ फाइल आज गयो भनेदेखि भोलि छुट्छ र फाइल यिनीहरूले आज लाने तयारी गर्दैछन्। अघि नै त्यहाँ हाम्रो के अरे चाहिँ प्रमुख सरसँग भेट एकदम पोजिटिभ हुनुहुन्छ प्रहरी प्रशासन र यहाँ टेकु प्रहरी परिसरको चाहिँ हाम्रो चाहिँ के अरे परिसरको चाहिँ ऊ हुनुहुन्छ, प्रमुख सर हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ, एकदम पोजिटिभ छ।
प्रहरी पोजिटिभ छ यो कुरामा,
बाहिर जे हल्ला आएको छ त्यो हल्लातिर हामी त्यति लाग्नु पनि हुँदैन होइन, तर किनकि नियमले पऱ्यो होइन,
किनकि उहाँलाई आदेश हो, प्रहरीलाई आदेश हो र प्रहरीले सम्हालिदिँदैछ
प्रहरी आदेश मात्रै। तर चाहिँ कस्तो भनेदेखि हामी सरिता गिरीलाई ठिक भनेका होइनौँ, उसले पनि देश र राष्ट्रघातको लागि चाहिँ त्यसरी अभिव्यक्तिहरू दिनु नहुने हो र हेमराजलाई गलत पनि भनेका छैनौँ भन्ने पाराले चाहिँ कुरा गर्नुभयो। नियमले पऱ्यो र अर्काको घर अगाडि गएर त्यो लात्ती हान्नु भनेको अर्काको व्यक्तिगत सम्पत्तिमा, चाहे त्यो डाँकै होस् चाहे त्यो अपराधी नै किन नहोस्, उसको व्यक्तिगत सम्पत्ति हो, सम्पत्तिमा गएर चाहिँ त्यो त्यति गर्नु चाहिँ त्यो चाहिँ एउटा त्यो त्यति मात्रै कारणले गर्दाखेरि हो
त्यही एउटा उसले गर्दा अभद्र व्यवहारको
व्यवहारको।
एउटा अभद्र व्यवहार गर्नु पऱ्यो हो। नभएदेखि त हेमराज एकदम ग्रेट मान्छे।
भनेको भोलिसम्म छुट्छन् भन्ने बुझौँ।
भोलि बेलुकासम्म हेमराज छुट्छ, भोलि बेलुका भन्यो भने पर्सि 10-11 बजीसम्म, किनकि फाइल यिनीहरू
तपाईँ अस्ति पनि सर्वोच्च अदालत पुग्नुभयो, मत बाजियो त्यहाँ 2 जना न्यायाधीशको, त्यो दिन पनि छुट्ने कुरा थियो। अब त्यस्तो हुन्छ भन्ने हामीले आश नगरौँ।
छैन छैन, त्यस्तो केही पनि हुँदैन। अब गइसकेपछि चाहिँ नि फाइल यहाँबाट मेन कुरो फाइल जानु पऱ्यो। त्यो मिसिल गइसकेपछि त्यो चाहिँ पेसी भयो, पेसी भइसकेपछि हेमराज साधारण तारिक अथवा साधारण धरौटीमा चाहिँ उसको चाहिँ के अरे रिहाई हुन्छ। त्यो सम्भवतः आज बेलुका आज यिनीहरूले त्यो फाइल लाने तयारी गरिरहेछन्, प्रहरीले पनि धेरै सपोर्ट गरिरहेछ र आज फाइल लाने कुरा गर्दैछन्। आज फाइल गयो भनेदेखि अथवा आज त्यहाँ पेसी भयो भनेदेखि बेलुका ढिला भयो भनेदेखि भोलि चाहिँ नि त्यहाँ पेस हुन्छ। पेस भएपछि भोलि बेलुकासम्म के अरे हेमराज थापा हामीसँगै होइन फेरि पनि माइतीघर मण्डलामा अब शान्त र शालीन तरिकाले सामाजिक काममा, पशुपतिमा व्यवहारिक लासका लागि अथवा
सामाजिक काममा, पशुपतिमा,
सबै
चाहिँ नि यही सामाजिक काम सबै एकै ठाउँ भनेर देश जनता र हामी सबै साधारण एउटा निरीह जनताको साथमा बुलन्द होइन
किनकि उहाँलाई आदेश हो, प्रहरीले आदेश हो र प्रहरीले समातेको छ
प्रहरी आदेश मात्रै। तर चाहिँ कस्तो भनेदेखि हामी सरिता गिरीलाई ठिक भनेका होइनौँ, उसले पनि देश र राष्ट्रघातको लागि चाहिँ त्यसरी अभिव्यक्तिहरू दिनु नहुने हो र हेमराजलाई गलत पनि भनेका छैनौँ भन्ने पाराले चाहिँ कुरा गर्नुभयो। नियमले पर्यो र अर्काको घर अगाडि गएर त्यो लात्ती हान्नु भनेको अर्काको व्यक्तिगत सम्पत्तिमा, चाहे त्यो डाँकै होस् चाहे त्यो अपराधी नै किन नहोस्, उसको व्यक्तिगत सम्पत्ति हो, सम्पत्तिमा गएर चाहिँ त्यो त्यति गर्नु चाहिँ त्यो चाहिँ एउटा त्यो त्यति मात्रै कारणले गर्दाखेरि हो
त्यही एउटा उसले गर्दा अभद्र व्यवहारको
व्यवहारको।
एउटा अभद्र व्यवहार गर्नु पर्यो हो। नभएदेखि त हेमराज एकदम ग्रेट मान्छे।
भनेको भोलिसम्म छुट्छन् भन्ने बुझौँ।
भोलि बेलुकासम्म हेमराज छुट्छ। भोलि बेलुका भन्यो भने पर्सि 10-11 बजीसम्म, किनकि फाइल यिनीहरू
तपाईँ अस्ति पनि सर्वोच्च अदालत पुग्नुभयो, मत बाजियो त्यहाँ दुईजना न्यायाधीशको, त्यो दिन पनि छुट्ने कुरा थियो। अब त्यस्तो हुन्छ भन्ने हामीले आश नगरौँ।
छैन, त्यस्तो केही पनि हुँदैन। अब गइसकेपछि चाहिँ नि फाइल यहाँबाट मेन कुरो फाइल जानु पऱ्यो। त्यो मिसिल गइसकेपछि त्यो चाहिँ पेसी भयो, पेसी भइसकेपछि हेमराज साधारण तारिक अथवा साधारण धरौटीमा चाहिँ उसको चाहिँ के अरे रिहाई हुन्छ। त्यो सम्भवतः आज बेलुका आज यिनीहरूले त्यो फाइल लाने तयारी गरिरहेछन्, प्रहरीले पनि धेरै सपोर्ट गरिरहेछ र आज फाइल लाने कुरा गर्दैछन्। आज फाइल गयो भनेदेखि अथवा आज त्यहाँ पेसी भयो भनेदेखि बेलुका ढिला भयो भनेदेखि भोलि चाहिँ नि त्यहाँ पेस हुन्छ। पेस भएपछि भोलि बेलुकासम्म के अरे हेमराज थापा हामीसँगै होइन फेरि पनि माइतीघर मण्डलामा अब शान्त र शालीन तरिकाले सामाजिक काममा, पशुपतिमा व्यवहारिक लासका लागि अथवा
सामाजिक काममा, पशुपतिमा।
सबै।
चाहिँ नि यही सामाजिक काम सबै एकै ठाउँ भनेर देश जनता र हामी सबै साधारण एउटा निरीह जनताको साथमा बुलन्द आवाजका साथ हामीले हामीसँगै पाउनेछौँ।
हस्, यहाँलाई धन्यवाद छ।